अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदै गयो, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा म एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँको मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचिन कुमार सिलाउलाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरिकन एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लागेको छ। दुईवटा मतदान केन्द्रमा केही सामान्य तनावको स्थिति भएको रहेछ, तर अहिले तुरुन्तै उहाँहरू बसेर त्यसलाई बसेर छलफल गरेर के भनेर भन्नुभएको छ।
मतगणना रोकियो भन्ने।
मैले प्रशासनको साथीहरूलाई पनि हिजो भनेको छु कि योभन्दा अगाडि यो निर्वाचन क्षेत्रको बारेमा जस्तो खालको ट्र्याक रेकर्ड भएको भए तापनि यो पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा त्यहाँ कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलो पटक हो तपाईँ यहाँ आइसके पछाडि यो एकदमै सभ्य ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कतै कुनै झडपको घटनाहरू भएको छैन। प्रोभोक गर्ने कोसिस नभएको होइन, बेला बेला प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई त्यसलाई हुनु हुँदैन प्रोभोक हामीहरू भनिकन त्यसलाई राखेर आज पनि म त्यो हुन दिन्न। मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने पनि हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरूलाई त्यसलाई हुन नदिने कुरामा हाम्रो अत्यधिक भूमिका हुनुपर्छ, हामी भूमिका गर्छौँ।
जस्तो मतदातासँग आज बिहानैबाट तपाईँको त काठमाडौँ 4मा भेटिरहनु भएको होला, अब तपाईँ एकछिनपछि प्लेनको टिकट छोड्दै पनि भनिरहनु भएको छ, त्यहाँ गएर भेट्ने होला। मतदाताले के भनिरहेका छन्, कुनै कुरा बुझ्ने प्रयास गरिरहनु भएको छ?
मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्न त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि अहिले एकछिन त्यहाँ जतिजना भेटेँ मैले मेरो बुथमा, उहाँहरूले योभन्दा पहिला तपाईँलाई मत हालेको दुई तिनजना भेटेँ मैले, त्यसबाट तपाईँको ठाउँमा सचिनलाई मत हालेको छ भन्नुभएको छ। कतिजनाले चाहिँ अब उहाँहरूको चिन्ता एकदमै धेरै सर्लाहीको 4 नम्बरको बारेमा चिन्ता छ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4मा चुनावी प्रचार गरिरहँदै गर्दाखेरि मैले यसपालि गरेको अनुभव भने प्रत्येक दिन मैले कति अनुरोध गरेँ यहाँबाट साथीहरू नआइदिनु भनेर, तर प्रत्येक दिन 10 जना 12 जना साथी, कहिले बुढानीलकण्ठको, कहिले यता चाबेलको, कहिले मैतीदेवीको, कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। त्यो मलाई खुसी पनि लाग्यो, यो त मैले आर्जन गरेको कुरा हो। होइन, मैले आफ्नो यहाँको साथीहरू फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्र होइन, यहाँको सामान्य युवा साथीहरू पनि हुन्, त्यो क्षेत्र हेर्न आउनुभएको छ, गगन दाईको ठाउँमा कस्तो भइरहेको छ भनेर आउनुभएको छ, चिन्ता गरेर राख्नुभएको छ।
कति मतदाता रिसाउनु पनि भएको होला?
मैले उहाँहरूलाई कुरा भनेको छु कि म त परिवार बढाउनु गएको हो, यो त मेरो ठाउँ हो, मेरो गाउँ हो, म यहाँबाट छोडेर गएँ भनेर म कतै बसाइसराई गरेको होइन। हामी नेपालभित्र पनि बाहिरभित्रको जुन भाष्य हामी निर्माण गर्ने हामीले पनि गऱ्यौँ कहिलेकाहीँ कि हाम्रा कति कमजोरीहरू हुन्छ, हामीले सच्याउनुपर्छ। नेपाल सबैको लागि खुला हुनुपर्छ, जो जहाँ पनि आउनुपर्छ, जो जहाँ पनि जान पाउनुपर्छ, एउटा कुरा त्यो हो। मेरो लागि चाहिँ किन पनि हो भने यो मैले एकदम पर्सनल एक्सपिरियन्स गर्न आवश्यक थियो। मैले काठमाडौँको एकदम मुटुमा यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँको हावापानीमा यहीँको राजनीति पनि गरेँ। त्यसैले मेरो जुन थट प्रोसेस छ, सोच्ने तरिका, मैले अहिले मधेस गइसकेपछि यो 15-20 दिन म त्यहाँको बसाइमा अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी रहन्छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ। मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने ल्याउने छ म कल्पना पनि गर्न सक्दिनँ क्या। मैले त्यो सिमानामा त्यहाँभित्र चाहिँ पारीबाट मल ल्याउने मान्छेलाई बल प्रयोग गर्नुपर्छ भनेर भन्ने कुरा कल्पना पनि गर्न सकिनँ। मैले त्यो सरकारले बजेट बनाउने कुराको सन्दर्भमा अरूको बजेट काटेर भए पनि त्यो मधेसको दलितको घर फेर्ने कुरा पहिलो वर्षमा बरु अरूमा पैसा लागोस्, बरु काटौँ, मन्त्रालय कतिवटा काट्ने हो काटौँ, के गरौँ भनेर नराख्ने कुरा म कल्पना गर्छु। किन मैले त्यहाँ गएर के देखेर आएँ भने मान्छे अहिले पनि यस्तो अवस्थामा पनि बसिरहेको रहेछ भन्ने कुरा मेरो लागि त्यो चाहिँ एकदमै सकिएन। म एज अ पोलिटिसियन मेरो लागि थाहा थिएन भनेर भन्ने कुरा पनि आफैमा लज्जाको विषय हो। जान्थेँ म, घुम्थेँ ओर्थेँ, बेला बेलामा जान्थेँ, होइन, हुलाकी राजमार्ग यात्रा गरेको थिएँ। तर त्यतिखेर त्यसलाई त बाहिरबाट हेरियो, एउटा त बस्तीमा गयो, हेरियो, उनीहरूसँग बसियो। त्यसैले म चाहिँ के लाग्छ, सर्लाही क्षेत्र नम्बर 4ले मलाई राजनीतिक पूर्णता दियो होइन। जस्तो सचिनको उमेरमा म यहाँ यो ठाउँमा रिप्रेजेन्ट गर्दै गर्दाखेरि मेरो देश सोच्ने तरिका फेरि सचिनलाई अहिले सचिन यहाँबाट सिक्छ उसले, मैले पनि यहाँबाट सिकेँ, मैले धेरै कुराहरू। अब मलाई पूर्ण हुने कुराको लागि चाहिँ त्यहाँको उम्मेदवारी मलाई धेरै कुरा मद्दत गर्यो भन्ने लाग्छ।
दाइ, अन्तिम प्रश्न, तपाईँ उम्मेदवार मात्रै हुँदा र प्रधानमन्त्रीको उम्मेदवारै हुँदा चाहिँ कतिको अलिकति जिम्मेवारी
एकदम मजा आउँदो रहेछ।